रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ।
मकैहरू यस्तो हरियो छ, यत्रो यत्रो भइसक्यो। त्यतिर ऊ त्यहाँको मकैहरू त कस्तो पहेँलो। अब यो मकैहरू चाहिँ काट्नुपर्छ साथीहरू, किनभने त्यहाँ ऊ त्यो के अरे पानीको लागि अब चाहियो नि त बाटो खन्न, त्यही भएर त्यही सबैको खनिरह। मकै थाहा दिएको टाइम लगाएको थियो। चुगोयोमा ओर्लागे, चुगोयोमा थुगे। यतिर हाम्रो यहाँ पनि निकाल्ने काम, यो अम्बाको बोटहरू सार्नु पर्यो अब बाटोको लागि। अब कायालाई नि सार्नु पर्यो। काया, काया, अब तँलाई कुरातिर पुऱ्याउनु पर्छ। कस्तो लागिरह? पानी चाहिँ के अरे यहाँ पछाडिबाट ल्याउनु भन्थ्यो, तर अगाडिबाट ल्याउने रे। पछाडिबाट ल्यायो भने नि हाम्रो त्यो हाम्रो त्यही के अरे यहाँतिर ल्यायो भए चिप्लो जान्थ्यो, वहाँबाट चाहिँ केही जान्थेन। तर के गर्नु, अगाडिबाट ल्यायो, त्यही भएर अब त्यही भएर मैले चाहिँ यहाँनिर बिहान यो उ त्यहाँ भएको कटहरको बोट पनि यहाँ सारिदिएको, तर निकाल्दाखेरि यहाँको चाहिँ चुड्यो कि यो पनि केही छैन, सर्नु चाहिँ सर्छ। अनि यहाँनिर कहाँनिर तिते करेला रोपिदिएको, यहाँनिर तिते करेला त ओइलिहाल्यो, केही खासै मन पर्दैन। यतिर अझै छ। यसमा नि अब हेर्दा हेर्दा नि बोट अम्बाको ढल्ने मन भयो। अब चाहिँ म साथीहरू यो मकैहरू काट्न लागेको, त्यहाँ पिलरहरू नि हटाउनु भइरह। अब म मकैहरू धमाधम काट्छु, काट्नै मन लागेन, यस्तो राम्रो राम्रो है, के गर्नु, काट्नै पर्यो। अब यस्तो झ्याङहरू हुन्छ, पसिना, एकछिन घाममा काम गर्ने बित्तिकै यस्तो पसिना आउँछ। होइन, मुटुमा ढुङ्गा राखेर काटेँ मैले मकै। यता कस्तो राम्रो हावा आएको। यो तार काटीहरू चाहिँ भत्काउँदिनँ। हरियो थियो उतातिर त बरु सबै कति के भन्छ अलिअलि उतातिर मकै खासै राम्रो छैन। यो मकैहरू कति हरियो हरियो भएको थियो। यो मकै नकाट भन्थ्यो, तर मैले काटिदिएँ साथीहरू, के गर्नु, यो काट्नै पर्यो। धारा के अरे पानीको धाराको लागि त्यो खन्छ नि त, त्यही भएर हामीले हटाएको यो मकैहरू। पसिना हेर्नु न, यस्तो गर्मी भएको थियो त, हुन त सबै ठाउँमा गर्मी नै होला। मकै काटेँ, अनि त्यसपछि अनि अस्ति नै 2-3 वर्षबाट के अरे माघमा काट खन्नुपर्छ भने तरुल अनि बनकाक्रो अनि बोडी चिप्ली भेन्टी धेरैको बोट रहेछ त, तिते करेला। यो घाँस चाहिँ अब हाम्रो मोमो जान्छ। ओ काया काया काया, ओइ अब तँलाई नि सार्ने हो नि, तँलाई नि सार्ने अब यहाँबाट। गर्मी भयो पानी खाने, पानी खाने हो काया, पानी खान्छ, अरूको पानी ल्याइदिन्छु। सबै हटाइसकेपछिको नजारा। यता पाइप जोड्ने काम भएर हो। ऐ काया काया काया, त्यो मल कसले हेर्छ? उसले हेर्छ।
गाइस, आज चाहिँ हाम्रो यहाँ धारा हाल्नु। सबै साथीहरूलाई न्यू आजको भ्लगमा म स्कुलबाट अन्त्य आइसकेँ।
के भन्छ हौ यो बग्गी? ला मेमेको नाकमा त पिलो आएछ। त्यो बाँसहरू मैले उहालेको नि, कति गाह्रो रहेछ नि यसरी यसरी गरेर। त्यो सुनसान देखाएर फेरि। तपाईँलाई दुःख भयो अरे क्या? आमा।
ल हालिदिनु त, हालिदिनु।
यसको भोइस चेन्ज भइरहेको। ल ल ल, कुरा गर्न।
कहाँ जाने?
बेलुका जाने भने कि कुरा गर्न घुम्न आइसक्यो।
मलाई बुइ।
ए, तँलाई बुइ। म भित्र गएर अहिले कुर्छु, यस्तो कुर्छु कि भित्र गएर, त्यो भएर त बाहिरै बस।
यता मनिषा, यता मलेसिया, मलेसिया भन्छ क्या हो? मलेसिया छ, मलेसिया।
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 मनिषा। अनि के त अनि? म जाँदैन। नजाने म त। के? यो नहाल्ने? ममले अघि नै ल्याएको छ, त्यही बोकिरहेको थियो, यो हाल्दै जा भनेर। आफ्नै घरको आफ्नै करेसा बारीमा फलेको, के भन्छ भन्ने होइन, मलहरू केही पनि नहालेको बोडी केलाउँदैछु, बोडी। तपाईँहरू देख्न सक्नुहुन्छ। I don't like बोडी। कति गर्मी है साथीहरू, म त गर्मीले मर्न लागिसकेँ, पाकिसकेँ, पाकिसकेँ म गर्मीले। यो चाहिँ हाम्रो आफ्नै करेसा बारीमा फलेको त्यो बोडीहरू। मलाई खासै मन पर्दैन, तर पनि के गर्ने, पकाउनु त पऱ्यो नि त, तर अब खान त पऱ्यो, खान त पऱ्यो, त्यही भएर अब यही भयो नि। अब तर मलाई यो गेडागुडी चाहिँ मनपर्छ, तर मलाई यो बोक्रा सब्जी चाहिँ मन पर्दैन। गर्मी हेर्नु न, कति गर्मी हो। हामीले आज सबै बाटोतिर चाहिँ सफा गरेर भ्याइसक्यौँ, मतलब त्यो बाटो ल्याउँछ नि त, अनि त्यसको त्यो सबै झारहरू के के रोपेको थियो नि, सबै काटी भ्याइसक्यौँ। अनि तर आज चाहिँ आएन, अब भोलि आउँछ अरे दोजना। अनि त्यसपछि कुलो खन, के अरे, पानीको त्यो लाने त्यो कुलो खन्छ। त्यसपछि भोलि आएर के भन्छ, पानी जाने कुलो खन्छ। अनि धारा हाल्नु पऱ्यो त्यसपछि चाहिँ घरमा। अनि बाटोहरू आएको भए चाहिँ हाम्रो घरको आधा एउटा कोठा जान्थ्यो। यो बाटोको लागि होइन नि त, यो त खानेपानीको लागि हो। त्यही भएर चाहिँ हाम्रो कोठा आधा आधा अलिकति चाहिँ जान्छ भन्थ्यो, तर त्यो चाहिँ यसरी छर्केला नि, त्यही भएर जाँदैन हाम्रो कोठा। तर बाटोको लागि भयो भने चाहिँ बाटो जब पाउँछ नि, त्यसको लागि चाहिँ यो कोठा जान्छ, फेरि एउटा कोठा जान्छ। हिजो आज चाहिँ मेरो भ्लगहरू दिनदिनै हालिरहेको छु, किनभने अब च्यानललाई राम्रो बनाउनु पऱ्यो नि त। अनि जे जस्तो भए पनि अनि घरतिर बस्छु नि त, म कहीँ जाँदिनँ, अनि त्यही भएर घरतिर भए पनि मैले चाहिँ भ्लगहरू हालिरहेको छु। अनि मेरो भ्लगहरू डेली हेर्नेहरूलाई चाहिँ, डेली हेर्नुहुनेहरूलाई चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, अनि म चाहिँ कहीँ जाँदिनँ नि त, घरतिरै बस्छु। अनि त्यही भएर मैले चाहिँ घरतिरकै भ्लगहरू हालेर आउँछु। सकिसक्यो। अनि रिजल्ट आउन पनि अब कति 5-6 दिन बाँकी छ। अनि अरूमा त त्यस्तै हो। मलाई के भन्छ, सुरुमा एक्जाम दिएर आउने दिन त्यो जुन गाह्रो विषय हुन्छ, त्यो दिन चाहिँ डर लाग्थ्यो। अनि त्यसपछि अनि एक्जाम भ्याएको, एक्जाम न के अरे, एक्जाम भ्याए नि आयो, त्यो दिन चाहिँ डर लाग्थ्यो। त्यसपछि चाहिँ रिजल्टको डर नै लागेन। अनि अहिले रिजल्ट चाहिँ नजिक नजिक आउँथ्यो नि त, त्यो डर पनि लागिरहेको, तर त्यति धेरै डर पनि लागेन। सबभन्दा धेरै डर त रिजल्ट आउने दिन चाहिँ लाग्छ क्या, रिजल्ट आउने दिन चाहिँ लाग्छ, किनभने एकाउन्टहरू चाहिँ यस्तो एकाउन्टको एक्जाम चाहिँ बिग्रिआयो मेरो। अनि त्यही हो, मलाई पास हुन्छ जस्तो पनि लाग्यो, फेरि अलिअलि डर पनि पास हुन्छ भने फेरि लाग्यो, त्यही नै अलिअलि चाहिँ डर लाग्यो कि। त्यही नै हो साथीहरू, म हजुरहरूलाई मेरो रिजल्ट आएपछि सुनाउँछु म के भयो भनेर। त्यही हो साथीहरू, तर पास भएको राम्रो हो एकै लडमा, किनभने एकै लडमा पास हुँदाखेरि छुट्टै उयो हुन्छ कि आफ्नो, के भन्छ, छुट्टै त्यो रमाइलो हुन्छ आफूलाई नै, त्यही भएर। तरकारी पाकिरहेछ। मैले चाहिँ यो सेकेन्ड टाइम पकाएको, यो के अरे, मासुमा मस्यौदा र आलु हालेर। क्यामेरामा अर्कै देख्यो, तर रियलमा राम्रो। म भइसक्यो गर्न, होमवर्क गर्दैन अहिले चाहिँ, स्कुलमा गर्छु त्यो। अब यसरी चुटी पनि सक्यो। सुरुमा सुरुको अर्को ल्यापटप पनि यसरी चुहाइदियो, अब यो ल्यापटप पनि चुहाइदियो 5-6 दिनमै। 5-6 दिन, 5-6 दिनमै। तिम्रो नाम के हो?
गरिना।
बिचमा म्याच हुन्छ अरे?
पोर्चुगल।
पोर्चुगलको रे?
पोर्चुगल।
अनि कतिमा आउँछ रे लाइभ चाहिँ?
10:45।
So excited?
10, 11, 10, 12।
एक्साइटेड छ?
छ त।
लागि यति नै, बाई बाई साथीहरू, राम्रोसँग बस्नु होला हजुरहरू। बाई एभ्रिवान, सबैजनालाई।